हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। छोटो पनि होइन, धेरै लामो पनि होइन, ठिक्कको मिनी ब्लगमा तपाईँहरूलाई स्वागत छ। म आइसकेको छु पूजा। अनि मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म चाहिँ आज मेरो भाइको व्रतबन्धको चौथो दिन हो। चौथो दिनको मैले अरू अगाडि फर्स्ट दिनको भिडियोहरू, सेकेन्ड थर्ड भिडियोहरू चाहिँ तपाईँहरूलाई पोस्ट गरिसकेको छु। अनि कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि आज चाहिँ चौथो दिनको भिडियोहरू तपाईँहरूमा पोस्ट गर्दैछु। म चाहिँ खाना खाएर एकछिन फुपूको घरमा आएको छु। फुपूलाई पनि लगेर जाने, फुपूको र मेरो घर नजिक भएको कारणले गर्दा एकछिन म रेडी भएर जान्छु मेरो माइती घर। व्रतबन्ध आज के के कामहरू हुन्छ, के के गर्छौँ हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। अनि मेरो लाइकलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि म जान्छु अहिले माइती घर। बाई।
कसलाई पनि म त मलाई होइन, म त लाउँदैन हौ, मेरो घरमा त जुठो परेको छ। अनि यसरी चाहिँ हाम्रो प्रसादहरू दिन्छ है। फुपू किन दिन्छन् फुपू यो भन्दै त यसको बारेमा?
यो विवाहको व्रतबन्धको प्रसाद हो। हामी पात टिप्न जाँदैछौँ होइन। पात टिप्न जाँदाखेरि हाम्रो पुरानो चलन हो होइन, यो टिका लगाउने।
त्यो दिनै पर्छ।
अनि यो हामी जुन गायौँ यो सामान्य नमान्नु होला, यो परम्परादेखि चलिआएको रीतिरिवाजलाई हामीले पालना गरेका छौँ होइन। अब हामी पात टिप्न जाँदैछौँ, पात टिपेर ल्याउँछौँ। अनि खुसीको दिन हो होइन।
आज खुसीको दिन छ,
हाम्रो भदैको हदेली लगाउने, हाम्रो खुसीको कुनै सीमा नै छैन।
सीमा छैन है, ल फ्याक्क हाल नि त यो फाको।
हाम्रो कति छ
सीमा नै छैन।
सीमा छैन भन नि
देउता ओडो फर्काइदिए।
मलाई खान मिल्छ नै।
मिल्लो यो नखानु के थियो त?
थोरै गोजामा हाल्नु ल, हाल्दै।
यति राम्रो खानु निका नै भन्ने होला।
नमस्ते, म बेहुलाई बजायो, मलाई खुसी लागेको छ, रहर लागेको छ, खुब खुसी भयो।
ल।
नमस्ते, म बेहुलाई काइँली बजायो, मलाई एकदम खुसीको दिन छ, खुसी रहर लागेको छ।
नमस्ते, म बेहुलाकी कान्छी बजै, मलाई सब कुराको खुसी छ।
म बेहुलाकी राइली बजै, खुसी छ मेरा।
ल ल ल।
नमस्ते, म बेहुलाकी कान्छी राइली बजै। नमस्ते, म बेहुला कान्छी बजै।
नमस्ते, म बेहुलाकी आमा, मलाई खुसी छ, धन्यवाद।
बेहुलाकी ठुली आमा भन गइजाऊ।
त्यो त हातै यसो।
नमस्ते, म बेहुलाकी ठुली आमा।
लागेको छैन क्या?
लाया छ, जाऊ।
म बेहुला ठुली मम्मी, नमस्ते, मेरो लागि त जा खुसीको दिन छ।
नमस्ते, म बेहुलाकी माइली आमा।
नमस्ते, बेहुलाकी म ठुली मम्मी हुँ, जेठी मम्मी हुँ।
ल निकै हात यस्तो।
जेठी मम्मी, बेहुलाकी जेठी मम्मी, बेहुलाकी जेठी मम्मी।
ल ल ल भन।
ल सबलाई नमस्कार, मेरो छोराको धेरै धेरै खुसी।
ल भन।
नमस्ते, म बेहुलाकी कान्छी आमा, मलाई धेरै धेरै खुसी छ।
ल।
नमस्ते, म बेहुलाकी ठुली फुपू, त्यही भएर मेरा भतिजा विवाहको लागि आज तयारी हुँदैछु। मेहेन्दी हालेर एकदम च्याट्ट पर्ने विचार छ के।
ल ल भन।
नमस्ते, म बेहुलाकी माइली फुपू, खुसी छ।
नमस्ते, म बेहुलाकी साइली फुपू, 8 नगरपालिका 7बाट म यहाँ कैलालीमा विवाह हेर्न आएको, आफ्नो पोइली घरबाट माइती घरमा। एकदमै खुसी छ होइन। बाबुले निम्तो पनि गरेको थियो, त्यही भएर सबैको भेट पनि भएको छ। हामी आज पात टिप्न जाँदैछौँ। पात टिप्न जाँदाखेरि हामीले केही तयारी गरेका छैनौँ, हामीले केही ड्रेस पनि लगाएका छैनौँ, केही पनि लगाएका छैनौँ। हामी यत्तिकै खुसी भएर आज जाँदैछौँ पात टिप्न।
ल।
म बेहुलाकी
नमस्ते, म बेहुलाकी ठुली कान्छी फुपू। हामी आज हाम्रो बाबुको लगनको पात टिप्न जाँदैछौँ। यसले रमाइलोको लागि भिडियो बनाएको, सबले लाइक कमेन्ट सेयर सब गरिदिनु।
हेलो सबैजनालाई, म बेहुलाको कान्छी फुपू। अनि म चाहिँ भर्खर काठमाडौँबाट आएर बिहामा सामेल हुनलाई आज चाहिँ हामी पात टिप्न जाँदैछौँ। हाम्रो यहाँको खुसी उत्सव र रमाइलो सबैजनाले हेर्दै गर्नुहोला।
ल
नमस्ते, म चाहिँ बेहुलाकी फुपू कान्छी फुपू, धेरै धेरै खुसी लागिरहेको छ।
नमस्ते, म बेहुलाकी कान्छी माइजू।
ल मेरो जाँदैछौँ अब सबैजना पात टिप्नको लागि सबैजना रेडी भइसक्नु भएको छ। हामीहरू जङ्गलमा जान्छौँ, त्यहाँको भिडियोहरू चाहिँ हामी पछि देखाउँछौँ, म त्यहाँ गइसकेपछि देखाउँछु। अब हामीहरू जाँदैछौँ। आज चाहिँ अब कति दिन छ, 3 दिन छ हाम्रो भाइको बिहे होइन, व्रतिबन्ध हुन 3 दिन छ। अनि हामी आज जान्छौँ। जति पनि हामी त अगाडिको भिडियो जति बनायौँ त्यो चाहिँ हामीहरूले सपिङ गरेको यता, त्योभन्दा पनि आजको दिन चाहिँ विशेष दिन हो, मतलब बिहाको पहिलो दिन, विवाहको पहिलो दिन भयो, आजबाट सुरु भयो लगन। त्यही भएर हामी अब जान्छौँ पासा टिप्न जङ्गलमा टोपरी बनाउनको लागि।
टपरी
सबैजना अरू बाहिरको मान्छे कोही पनि छैन, हामी फुपू, म, फुपूहरू अनि त्यसपछि भदैनीहरू, हामीहरू ठुली मम्मीहरू मात्रै छौँ। अरू अरू भिडियो पनि तपाईँलाई म पछि देखाउँछु। Okay bye.
अब जे भने पनि जेठी हुन्, जो बाँच्छ त्यही जेठो हो के।
हाम्रो घरको सबैभन्दा बाँचेकी अहिलेसम्म रहेकी हाम्रो कान्छी बजै, हाम्रो कान्छी सबैभन्दा
बड्डी बजै कान्छी, हाम्रो बुवाकी,
हाम्रो बाजेको आमा,
हाम्रो बजै, अनि तिम्रो चाहिँ जिजु बजै, जिजु बजै।
हाम्रो हामीहरूको चाहिँ बड्डी बजै,
हाम्रो बुवाकी मम्मी।
ल भाउजू हेलो गर्नु त। तपाईँको बेहुलाको
भाउजू, माइली भाउजू,
बेहुलाको माइली भाउजू भर्खर आउनुभयो, अरू सबैले उ गरिसक्यो। अनि हाम्रो यो जङ्गल चाहिँ पात टिप्ने जङ्गल चाहिँ यही नै हो। बाहिरतिरको यस्तो छ।
भित्र मालु झुल ए
हेर यिनीहरूको उठपटाङ पात टिप्न आयो कि यिनीहरू नाटक गर्न आयो कि
खेल्न बचपना अझ पनि सकिएको छैन यिनीहरूको।
ल्याउनु पाउने रहेछ भने। कस्तो राम्रो हेर। फुपू हेलो फुपू, ल गाउ त, ल ल गाउ गाउ त, यता फर्की गाउ त भने नि।
छुट्टीमा आएको हाँस बोल्न मौकाले भेट भएको।
ल गाउ गाउ।
गाना
गाना अनुसारको
पुष्पालाई पनि देखा,
नाच्दैन
नाच्दै हुँदैन।
पाकेर अम्मा गई
चौधरी लखट्छन् अहिले। यता चौधरी लखटेपछि के ए मम्मी।
कहिले बसौँला कि बस्यो चरा चरा जाताको।
फुपूहरू सबैजना यसरी ओढेर दोपट्टा ओढेर हिँडिराख्नु भएको छ। अनि हामीहरू पनि हिँडेका छौँ। अगाडि हेर्नु यस्तो हिलो हिलो भइसकेको छ। आज अस्ति भर्खर पानी आएको थियो, आज पनि 2 दिन घाम लागेर हामीहरू हेर्नु यहाँ
हाम्रो हालत यस्तो छ, के गर्ने, घाँसको मुठा बोकेर हिँडिरहेको छौँ, टाउकोमा पानीलाई छिटेर।
यसरी गाह्रो छ। यस्तै भएपछि के हुने हो खै, रमाइलो पनि हुन्छ कि हुँदैन।
आन्टी र फुपू त आइनन्।
फुपू कस्तो लाग्यो त अहिले पार्टी
एकदमै राम्रो लाग्यो,
एकदमै रमाइलो भएको छ।
भागी भागी के भागी दुलालकी भागी भदैका विवाहका लागि पार्टीमा गएका
त छेउ पानी हेर न, पानी परेर हेर न फुपू।
पूजा
पानी आया के आर्ने आया आउने होला मनको तीर्थना हामी मिल्नै पर्ने होला।
ल भन अघि दियो
खेल ठुलो ठुलो लागेको म हातकोटमा यता के गर्दा यहाँले त गीत सिकाउनु भने यिनले खेल्ला खेल्ला सर्कन ढेल्ला भन्दा ठुलै छ।
जनाला माथि
अब त
दिदीले के
बिहा लागि के भन्नु न क्या भाउजू?
ल भन ठुलो आऊ।
ए भेट भएका बेला धौरङ्ग छोडियल पन गल्की पाका केला रस पाका लाग्दा।
खारबली डौसुरो बन्यो बल्ले बाइको खार लाल मैनाका नौला कोला के छ समाचार?
ए आकाश झुकाउने मौलाको छ, रल त रलै छ, त्यहाँबाट बढिया चाहियो, यहाँबाट भलै छ।
ए हात पनि तले रोटो कठिया पनि बिछ्या, अघि भन्नु पुडो बिछ्या, अहिले भन्नु भयो।
भएन है यो गीत।
त्यही पनि त भनेकी छु।
कस्तो राम्रो मौसम आएको सबजना आयो भन त।
हेलो हाई, हामी कस्तो पार्टी लिएर जङ्गलबाट
उयो मेरो बहन देखो इधर काम काज कुछ नहीं है,
बहुत काम करते हैं, कोई लड़का है तो अच्छे से
अच्छे से मुझे पटालो। उता पार्टी टिपेर आइसकेपछि फेरि पनि यसरी टिकाहरू लाउनुहुन्छ यहाँ घरमा। ब्याउलो यो ब्याउलो अहिले आयो, कता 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 गएको थियो, अहिले भर्खर निस्क्यो।
भात खान आएकी।
आकाशमा पानी छ, रिमी र जिमी खाना मात्रै मरेकी हौ तिमी। गर्मीमा त जे भए पनि हामीले नुहाइनौँ, हामी खान नपाई भनेर आएका होइनौँ।
मैले त्यस्तै माने, तान्देउरी ताने, खान नपाए।
हामी हजुर कर्णाली तरेका तराईका झन् खाना नै मरेका।
हाम्रो चाहिँ यतातिर भोलि चाहिँ विवाह छ, अनि हामीहरू चाहिँ यसरी घरमा बसेर सबै फ्यामिलीहरू बसेर चाहिँ यसरी टोपरीहरू लगाउँदैछौँ। अनि यहाँ त चाहिँ भाउजू र नन्दको चाहिँ देउडा चलिरहेछ। हामीहरू चाहिँ सुन्ने मान्छेहरू।
मेहेन्दी देखातिर।
मेहेन्दी उ भइसक्यो।
राता पाटो तेला पाटो।
ल भाउजू तपाईँले उ गर्नु टोपरी देखाउनु त।
ए हेर्नुहोस् मैले बनाएको।
ल ल ल ल बज्यू त तपाईँको देखाउनु।
कति राम्रो छ
कहिले सिकाएको तपाईँहरूलाई?
होइन होइन,
यो चाहिँ बजेको टोपरी। सबजना चाहिँ यसरी बसेर रमाइलो भएछ। अहिले रातिको ट्याक्कै 9-10 बज्न लागिसक्यो।
हजुरका घरका
ब्याक साइड देखाइदिनु मान्छे सुनिँदैन यहाँ। हजुरआमाको यो हो है टप्परी, तर यहाँ चोरी भयो है टप्परी, यहाँ उहाँको टप्परी यो।
सातजना भाग।
त हिउँ पर्न लाग्यो, माला बाइजा पाग काग दुई फेरि भनेर चाहिँ माला बाइजा काग खुडुका यस्तो खुडुका।
हामीले भनेको त हात खुट्टा सातजना भाग यता।
अनि हामीहरू चाहिँ यता कसार बनाउनुको लागि चामलहरू भुट्दैछौँ सबैजना। रमाइलो भइरहेछ यहाँ।
बेहुला
यता यता यता।
बनाइसक्यो तेरो। दुई सासु बुहारीहरू, दुई सासु बुहारी।
सीतामढी आएर हेर्नु, सम्झी आएर हेर्दा माछा खाने अब हिजो हालौँ पोखरीमा माछा हेकै नै भनेको पोखरीमा माछा।
हाम्रो यतातिर यस्तो हुन्छ। भइहाल्यो।
क्या त्यो ओडी आडिकन
यस्तो चाहिँ तालाइको देउता आइसक्यो है, देउता आइसक्यो। हामीलाई कसो लागि हामीसँग छैन लिएर आउनु बिचरा। यस्तै हुन्छ हाम्रो यतातिर त।
नानु टक्काउनु नगाए छिराइदिनु, पुरै छिराइदिनु।
अहिले फालिहाल्छ भन्नु नगर्नु, यति टक्काउनु।
एक लाउरा त यो
बाबुजी।
कहाँबाट पाए यिनीहरूले? कहाँबाट पाए के?
आजको दिन हो हाम्रो, आजको दिन चाहिँ प्रतिबन्ध सुरु भइसकेको छ। यतातिर हेर्नुहोस्, नेल सेल हाल्न सुरु भइसक्यो।
लक्ष्मी तिनका लगाइदिनु लागिसक्यो।
हो, लगाइदेऊ लगाइदेऊ। सबजना सुरु गरिसक्यो नेल सेल हाल्न यताउता गर्नु।
भरे बोरिङ्गा खाल्टा दिलिकन पर फालिदिए।
के भन्दै? के फाल्ने?
ए भाँडा के आया गया मान्छे।
अघि भाँडा छ। तिमीहरूको त बुढा त माया नगर्ने रहेछन्। तिम्रो दिनभरि यत्रो राखेर भएन, मैले 2 मिनटमा मैले पुछ्याउँ हेर। सब सुरु भइसकेको छ। सामान बाहिर फालेर हामीहरूले आज मान्छेहरू आउँछन् घरमा। यतातिर लाइटहरू सुरु भइसक्यो। अनि यहाँ भित्र रुम सफा गर्दैछौँ हामीहरू। यो चाहिन यहाँ राखेको कपडा अब यति फोहोर छ, ठिकै छ, त्यही पनि कोही बात छैन। हेलो जय, के गर्दै हो?
लाइट झिलिमिली लगाउँदै हो।
लाइटहरू लगाउँदैछन्, अलि राम्रोसँग उ गर है रोहित, बिग्रिन्छ फेरि। ऊ बेहुलो माथि चढ्या, लाइटहरू लगाउँदैछन्, लाइटहरू लगाउँदैछन्। अहिले टेन्ट चाहिँ अरू आइसक्यो आधा आधा, ग्याट स्याट चाहिँ अहिले आउँछ। पछाडि यस्तो छ, मौसम अलिक खराब छ, पानी पर्ने हो कि खोइ। ल अब सुरु भयो, यहाँ बिचरा जुत्ता राख्दैछन् कसारको लागि। र मेरो भाइ ओइ यति मेहनती वाले छ यो त साँच्चै, यो दुःख भएको थियो भने। अनि यहाँ चाहिँ सुरु भइसकेको छ टेन्टहरू लाउने।
बाग्रो राँगो भन्न गए बरु राँगोसँग ल्याए भए हुन्थ्यो।
ठिठानो लाग्यो। अब करण त ठुल्लै गएको छ फेरि आमै।
के गर्ने बिचरा यिनीहरूलाई काम गर्नले हालत छ, खाना खाने टाइम पनि
गाउँ कहाँ दाइ भाइ त्यहाँ आलो टोइलेट गएर गाउँ लिएर करण टोइलेटतिर गएर त गाउँ लिएर ए दाइ गाउँ कहाँ हाल्नु भन्नु अरे आज ऊ टोइलेट गएको छ अरे।
इन्डिया पनि त्यो चिज भइसक्यो।
ए सुन्या म कहाँ इन्डिया थियो त।
त्यसलाई ठुलै खिला अलि अलि दुब्लो पातलै छ।
ए र करण गाउँ लिएर गए।
दुईटा आमा छोराले लागेर भाइको प्रतिबन्धको दाइले पिसेको पिठो हो कि यो कसारको लागि।
आफ्नै करेछ, ए दुईटा लागेर पछि गर्ने हो। ल ए ल भात आफूलाई देख ल
खाएको नि हेर्नुबाट त।
यिनी खाना खिलाउन सबका लागि।
ल त्यो छट्का सट्का होइन, यहाँ लाग यहाँ डगरा फुपू, डगरा बजे जाऊ भित्र। यो चाहिँ अहिले डेकोरेसन हुन्छ एकछिन पछि। अहिले चाहिँ यस्तो भइरहेको छ, बिचरा यिनीहरू बिहानबाट
मिनी ब्लग
लागिरहेछन् काममा, अनि त्यही भएर यिनीहरूलाई 500-500 रुपियाँ लगाएर दिएर पनि लगाएको छु। अनि यतातिरको चाहिँ यस्तो छ, मेरो बहिनी उता काम गरिरहेको छ, म पनि अहिले भर्खर काम गरेर यता आएको। यस्तो तयार भइरहेको छ बब्बाल। तपाईँलाई यहाँको भ्यू चाहिँ म राति देखाउँछु, अहिले चाहिँ खासै राम्रो छैन, राति चाहिँ एकदम राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। टेन्ट पनि अहिले लगाएको छ, तर यताउताको पर्दाहरू चाहिँ लगाएको छैन। यसरी बसिरहेछन् यिनीहरू। ल ल सबजना बसेर घर फोहोर भइरहेछ। यतातिर चाहिँ जग्गे सुरु भइरहेछ, हाम्रो मामा बनाउनु लाग्नु भएको जग्गे। यो चाहिँ जग्गे चाहिँ हाम्रो जग्गेहरू चाहिँ यो चाहिँ भाउजूले लिप्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो भाउजू लिप्न लाग्नु भएको छ। बेहुलो यहाँ छ, बेहुली उ त्यहाँ छन्, बेहुली बड्डी छन् अर्को। हजुर बेहुली उता नि त।
बेहुली पनि छन्, बिहा पनि हो।
अँ बेहुली बेहुला ती देवर भाउजूको मजाक गरे। अनि यहाँ चाहिँ यस्तो भइरहेछ, भाउजू हाम्रो त यस्तो उहरू बनाउँछन्, किनभने चाहिँ हाम्रो गाउँघरको यस्तै हो।
रोज कहाँ गयो?
रोजु त्यहाँ होला खोइ। अनि यहाँ चाहिँ हल्का हल्का डेकोरेसन, धेरै त भएन, सोचे जस्तो भएन, यस्तो डेकोरेसन भएको छ, हामीले हल्का गरेका छौँ। यहाँ चाहिँ सबै। अनि अरू भन्नु त,
अरू अब देवी देवताको पूजापाठको अब ध्वजा सजा छुट्याउँछौँ, कलश छुट्याउँछौँ, कसार छुट्याउँछौँ हामी,
त्यसपछि बल्ल अरूलाई दिने है।
बल्ल अरूलाई दिने हो।
पहिला आफ्नो उसलाई छुट्याएर
आफ्नो छुट्याएर अनि पछि बच्चा बच्चीलाई दिने हो के।
अनि उहाँ चाहिँ हाम्रो फुपू धेरै आउनु न उहाँ आज जबरजस्ती गरेर धेरै वर्षपछि
धेरै वर्षपछि
आयो। आज फुपूलाई त खतरा डान्स गराउने आज।
डान्स गर्छु
हिजो राति
बेहुलाले बनाउनु पर्छ त्यहाँ त। ए के गर्ला के गर्ला? भित्र त्यो न्युज भित्र छ त्यसमा।
हाम्रो चलनमा चाहिँ हल्दीको दिनमा जो व्रतिबन्ध हुने दिनमा पूजा गरिन्छ त्यो चाहिँ फर्स्टमा हामीहरू आफ्नो देवी देवतालाई पूजा गरेर अनि आफ्नो मान्ने देवी देवतालाई पूजा गरेर अनि उहाँको सामने बसेर पूजा गरेर सबैजना बस मतलब बेहुलाको बुवा मम्मी बसेर यसरी पूजा गरिन्छ। हामीहरूको हल्दी लगाउने कार्यहरू सबै चाहिँ हामी त्यसमा पहिला भगवान्लाई चढाएर अनि त्यसपछि चाहिँ हामीहरू यसरी चाहिँ हाम्रो कार्य सुरु हुन्छ।
सबैजना खाना खान लागिसके, धमाधम आफ्नै धुनमा लाग्छन् मेरी फुपूहरू। हेर हेर फुपू गाँसालाई त खै लाज नि हल्का अर्की मित्ती छन्।
तातो छ त्यही भएर।
के अरे?
तातो छ। तातो छ भात तातो छ।
नत्र ठुले हाल्ने थियो भन्नु कि?
नत्र ठुले हाल्ने
ठुले मी हिजोको डान्स त खतरा थियो त।
पानी कसो
हाकिमलाई पनि चारचोटि भनिसक्यो, खोइ आउँदैन नि त, कहाँ गयो
को? हाम्रो यी भान्सेहरू खाना हाल्दैछन् सबैजना बिचरा यसरी।
खाना मिठो नभए पनि गाइजहरू खाना चाहिँ मिठो भयो।
लाइक सब्सक्राइब पैसा पनि दिनु होला।
तर यी अहिले भर्खर भात भर्खर टिका चढाउनु लगाउने भात बढी
बाजे खाना खाने सुधरा खान्छ।
अरूको यिनीहरूलाई सबैलाई हामीलाई खान्थ्यो खनक्कै, अनि पानी दिएर यी लोग्ने मान्छेलाई खिलाउनु पर्यो।
3x मा गराउनु।
3x जुम हुन्छ के रे? माइक धेरै जुम हुन्छ कि यति जुम पुग्दैन। हेर इमेल के अरे इमेल के।
गीत बन्ने अलि।
पहिलो, दोस्रो, तेस्रो, चौथो उहाँले।
अनि अर्को चलन चाहिँ हाम्रो जस्तै बेहुलालाई हल्दी लगाउन चाहिँ हाम्रो भाउजू र फुपूहरूले, बेहुलाको फुपूहरूले चाहिँ लगाउनुहुन्छ। अनि त्यो लगाइसकेपछि एउटा कोठामा झोक्कन लगाएर, मतलब कसैलाई आउन नदिएर भाउजू र फुपूले मात्र लगाइन्छ। अनि त्यही भएर लगाइसकेपछि मेरो भाइलाई चाहिँ हल्दी लगाइसकेपछि सबै पहेँलो कपडाले ढाकेर त्यसलाई चाहिँ अलग रुममा लगिन्छ। हाम्रो चलनमा चाहिँ हल्दी लगाइसकेपछि त्यो हल्दी नपुछ्नसम्म कसैको नजर नलागोस् भनेर हामीहरू चाहिँ यसरी अलग कोठामा लुकाइन्छ। भाइहरूलाई यताउताबाट पहेँलो कपडाले बेरेर उसलाई चाहिँ लगिरहेछन्। हल्दी लगाइसकेपछि उसलाई कपडा चेन्ज गर्नुपर्छ, त्यही भएर कोठामा लगाइरहेछन् कसैको नजर नलागोस् भनेर। अनि चाहिँ हल्दी लगाइसकेपछि हेर्नुहोस् भाइको इन्ट्री भइसक्यो, आइसक्यो हल्दीको गेटअपमा। अनि यही नै हुन्छ हामीहरूको हल्दीको गेटअप। ऊ चाहिँ आइसक्यो। अब हाम्रो सुरु हुन्छ हल्दी लगाउने। भित्र चाहिँ हाम्रो फुपूले र भाउजूले मात्र लाउनुपर्छ। अनि पखालिसकेपछि उसलाई बाहिर लिएर अहिले यसरी नै राखिन्छ। अनि राखिसकेपछि सबैजना आफ्नो फ्यामिलीहरू पालै पालोसँग आएर लाउँछन्।
मम्मी क्राइङ के अरे खुसीमा।
मम्मीको गाह्रो हुने भनेपछि त होइन।
आज सरप्राइज गर्नु कि भन्न लाग्यो कि लिएर राखिदिनु पर्ने।
कोही छ भने लैजाने भन अहिले जान्छु गाडी लिकन म।
तपाईँ
आयुष्मान
पुगिहाल्छु नि।
अब
जति ठुलो मुख लाग्ने त्यति नै रोल्ने।
तपाईँ त
आयो भने आउने।
वरिपरि राम्ररी।
तपाईँ आउने नि अगाडि।
हातले लगाइदियो।
बस भएको बल्ल बल्ल बस।
ढोक गरिहाल्नु।
त्यसै गर्नु के, एकैचोटि एकै सन्तार लगाइदियो, ढोक पाक्नु भयो।
म मात्र हुँ नराम्रो भएको।
के भने फेरि भन त। ल त ठिक छ, ठिक छ, ठिक छ।
यो क्या हो?
एकचोटि नाच्यो किन नाइ?
लगाइदिने।
अप्सराको न यति महत्त्व भयो भनेपछि नि अप्सरा भाग्यमानी भई, त्यस्तै भाग्यमानीलाई ल्याउन को भाग्यमानी हो? आरती। अझ त्यो आरती नभइदिए भए त नहुने रहेछ। त्यस्तीलाई ल्याउने को? अब त्यति भाग्यमानी त लक्ष्मी रहेछ, त्यति भाग्यमानी लक्ष्मीलाई ल्याउने को भन्नु?
पूजा। सबैभन्दा भाग्यमानी पूजा भयो।
अरू कोही छ कि बाँकी?
त्योभन्दा भाग्यमानी बुवा मम्मी भइगयो। पूजा
रोहित भाउजूलाई पनि लगाइदे, भाउजूलाई लगाइदे, भाउजूलाई पनि लगाइदे।
रङ्गिन बनाइदिनुपर्छ।
पालो
गुलाबको पत्ता सत्ता ल्याएर अहिले यो खन्नुमा
हुन्थ्यो त, यही पनि हुन्थेन, अब के गर्नु त। ल भयो केशव भयो, रोहित केशवलाई लगाइदे।
केशवलाई पनि लगा।
होइन, आइज चन्दन हल्दी लगाउन आऊ।
मङ्गलतार
होइन अङ्कल, त्यहाँ त यस्तो गर, त्यहाँ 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 चोपो चोपो दुई हात।
यस्तो दुई हात चोपो, यस्तो हात लगाइदियो गालामा।
अनि त्यो गालामा
ढोकट बाजे।
जानुहुन्छ? ल ल। पहिला भिडियो बनाउँछु अनि लगाऊ। यो चाहिँ हो हाम्रो बास्कुटे परिवार, सबैले हाई गर्नु। ल भन्नु भन भन।
मेरो मोबाइल कैसँग छ?
अनि फेरि हाम्रो यो चलन पनि छ। अनि छोराले जस्तै आमा बाउलाई छोडेर वनवास वृन्दावन बस्न जाँदाखेरि चाहिँ अनि सबैजनाले मतलब आमा बाउहरू आफ्नो नातेदारहरूलाई उनीहरू बाटमा भोकै जान्छन् भनेर अनि आफ्नो तर्फबाट भिक्षाम दिन्छन्। जस्तै चामलहरू भयो, दालहरू भयो, नुन भयो, खुर्सानी भयो, पैसा भयो। अनि त्यो चाहिँ हाम्रो चलनमा पनि छ। अनि त्यही भएर मेरो भाइ चाहिँ व्रतिबन्ध गर्दाखेरि त्यो पहेँलो ड्रेसमा अनि ऊ चाहिँ भिक्षा माग्दै हिँडिरहेको छ। अनि सबैजनाले चाहिँ उसलाई भिक्षा दिइराखेका छन्, चामलहरू, पैसाहरू, कसैले पैसा कसैले चामलहरू दिइरहेको छ। मम्मी बाबाले चाहिँ अगाडि दिइसक्नुभयो। अनि त्यसपछि सबैजना हामीहरूले चामल समेटेर बसिरहेछौँ। अन्तिमसम्म हेरिदिनु होला ल।
चामलका भाग हाल्नु अब त्यसमा। पहिले यिनले हाले जस्तो छ भारू। ल ल ल। खै देखा त कति हो? देखा, त्यसो मानिन्न बाबु। 10 रुपियाँको पातो।
यो काउन्ट मिले थकाली खाना त काठमाडौँ खाइकन यो मिल्ने हो क्या त नि।
बाहुबली थाली खानु
अनि 10 रुपियाँ
हाल्ने लिने आउँछ के तपाईँहरू त हाल्यो नि के छ के 5 रुपियाँ हाल, 5 रुपियाँ।
नेपाली इन्डियन सब एभाइलेबल छ फेरि।
कहाँ त ल्याउनु लो कहाँ
ल ल ल ल है, 100 रुपियाँ दिएछ है।
ल है।
यो बामनलाई दिन खान के नदिनु हुन्छ।
मानेन कोही ल्याएर बिहा गरिदिउँला भने मानेन, जोगी हुने मन लाग्छ, जोगी बनाइदिउँ कि भन्ने पनि सोचेको। तर अब त्यसलाई म यो दिने भने सुनाउनु केही छैन, यो सबै म पछिको सबै त्यहीकै हो, त्यहीकै सम्पत्ति हो, हात त्यहीकै हो, भाग त्यहीकै हो, सबै श्री
आमाले के दिनु हुने अरे? आमाले के
आमाले त दुध खाने भैँसी दिने, अरू केही दिनु।
भैँसीले हुन्न अरे, भैँसी पाल्न
त्योभन्दा पनि पछि पहिला पछि बुहारी ल्यायो भनेपछि त्यही कारण केही नबन्यो सब सौँपिदिने हो मन कम्तीमा। ल तर पछि पौठा खिच्न लाग्यो भने
ल भन बजै।
अब म के दिनु माया, त्यहीका बाखन दिएँ भए आउने त्यो सम्पत्ति मेरा नातिकन हो। अब अहिले हातबाट के हाल्नु, हातबाट
कति हो?
हातमा अगाउठी हाल्ने हो अरे, हातमा अगाउठी हाल्ने हो अरे।
ल सुनको औँठी भएपछि मान्यो।
के औँठी
हल्का पनि हाल्ने होइन, हाले सुनकै हाल्नु।
फर्किने।
कहिले बजेले
नातिने बुहारी ल्याउला, बाग्रो बनाउला, भात बाग्रो दिउला, घर ठिकाहरूलाई बसलाई नातिहरू के
ल एकछिन भयो। के दिउँला अरे? बालो हालिदिउँला।
नाम बनाए। अब अब्रका अब कान्छी बजार कि कान्छी बजैले फर्काए फर्किने अरे।
अरे पर्दा हाँस्ती तर लुके।
यहाँ स्वर आएन त।
ताउरो दिन पनि कान्छी बजारै बजैले।
अब पहिलवानपुरकी ठुली मम्मीले फर्काए फर्किने अरे।
बेसडी अरे बेसी त। भाउजू के के दिने होला हेरौँ ल।
अलि सुनाएर भन्दैन फेरि।
भन अरे के?
घडी।
घडी रोलेक्स।
राणो
ल। अब घडी भनौँ, अब रोलो।
म भात खाने ताउलो दिउला, एकै ताउलो फिनो छ के पकाएपछि।
हो भात खाने ताउलो अरे।
ल आन्टीले फर्काएपछि फर्किने, तिमी आन्टीले फर्काएपछि फर्किने। अब
ल तिम्रो आन्टीले फर्काएपछि फर्किने अरे।
आइफोन।
ठिक छ, ठिक छ, ठिक छ। ल, सुन सुन।
आइफोन दिन सक्दैन, कभर दिदिउला आफै।
फुपूहरूको पालो आया नै बहिनीहरूको।
पानी प्यासै लाग्दैन मलाई।
ल
आचार पर। खैकन भने त्यहीँबाट भन्न।
हामीले ठुली मम्मीले फर्का
बाँधो।
अब परकै ठुली फुपूले फर्काए
चित्तिने सित्ती भन्ने सक्दिनँ। त्यो सित्ती भन्ने सक्दिनँ।
हँ?
बालो।
क्याको बालो?
क्याको बालो?
ए क्याको बालो? सुनको? ल धन्यवाद। ल ओके। उता के अरे बागमारा बेलफुल।
अब
अनि के अरे टिकापुर मैता फुलले फर्किया फर्किने अरे। माइलो शङ्कर र के अरे मनसरा भाउजूले फर्किया फर्किने भन्नुहुन्छ।
दाइ त्यहाँदेखि बसेर भाउजू कहाँ गयो?
कहाँ गयो खोइ त?
भाउजू परे यहाँ हो रे।
पानी खाने आम खरा दिउला, फर्की जानुस् गुरु महाराज।
पानी खाने आम खरा अरे।
ल अब आफ्नो आफै भन दुई बुढाबुढीको।
मङ्गलले र पूजाले फर्काए फर्कने भन्नान्।
जेठा दाजु त रहेको।
ल हाम्रो कुनै न यो प्रविधि अनुसार इलेक्ट्रिक सामान।
जैको याद आउँछ उइकनै भन्नु।
म एउटा सुनको मुन्द्रा दिउला फर्किजा।
सुनको खानामा
सुनको दिनेमा फर्किजान्छ। बनाइराख्नु रेकर्डिङ ग्रुपको लागि।
ल।
भोलि बिहान सबको रेकर्डिङ हुन्छ।
मन्जु फुपूले, मन्जु राष्ट्रिय खेलाडी।
ल।
लास्टमा म बक्सिङका ब्ल्याङ्केट दिन्छु कि।
अरूका दाँत चाहिएन।
एउटा भात खाने थाल र एउटा कचौरा दिउला।
थकाली हो कि? गङ्गा फुपूले फर्का फर्किने अरे। खसीको तौल
बालो हाल्ल न बालो।
तौल र मूल्य क्लियर गर्नु।
पैसाको माला एउटा कुकर दिन भात
खाने कुकर पैसाको माला।
भात राइस कुकर हो कि प्रेसर कुकर हो? ए हो। अनि कला फुले फर्काए फर्किने अरे।
कला फुले फर्काए।
कला फुले
हरे भन्ना त आफू पनि हरे भन्ना।
कला फुपूले फर्काए फर्किने। पारू फुले फर्काए फर्किने रे। पहाडकी एकदम वरिष्ठ फुपूले फर्का फर्किने अरे।
मान्छे राजा अनुहार हेरेपछि लाखा काटेछ। म यति बेला बालो आलुला विवाहकी बेला हन्डो खसी ल्याइकन आउला।
अहिले के अरे?
अहिले बालो आलुला।
के को बालो?
बालो दुबो र पैसाको।
ए पैसाको? ल ओके, मानिदियो, ठिक छ त्यो पनि। लक्ष्मी फुपूले फर्का फर्किने भन्ने भयो।
ऊ लक्ष्मी फुपू
त्यहाँ कहाँ लुकैछन्? नभए बाबाजी दौड्छन् फेरि। फर्किने रे।
कोही डिबे दियो, कोही डाँडो पनि, कोही नदिने, भात मात्रै भात खाने मात्रै।
बालो कतिले बालो त यहाँ भरिजानु। पूजाले फर्किया फर्किने अरे। पूजा दिदीले, जेठी दिदीले।
ल
जेठी दिदीले फर्का फर्किने अरे। पूजा
एउटा चाँदीको ब्रासलेट र पैसाको माला हालौँ न।
एउटा हातमा ब्रेसलेट बनाउने भए माला
माला कति हो?
तलदेखि खुट्टैसम्म।
2 मिटरको माला।
विवाहमा हो कि व्रतबन्धमै हो? भोलि। ल ओके, ल ताली बजाऊ ल।
त्यहाँपछि लक्ष्मी, त्यहाँपछि
आरती दिदीले फर्का फर्किने अरे।
रोहित आरती दिदी भिनाजु।
आरतीले एउटा सुनको खुकुरी
दिदीले र भिनाजुले फर्काएपछि फर्किने।
ल भिनाजु, आरती दिदीको भयो। भिनाजुको तर्फबाट, भिनाजुको तर्फबाट के के ल्याऊ भन्नु भाइ?
ल भनिहालौँ है रे। भिनाजु र अप्सरा दिदीले फर्का फर्किने अरे।
नेपाल पुलिसबाट के आयो?
एडिडास। एडिडास के हो? जुत्ता हो के हो? जुत्ता। दिदीले के हो?
म त बालो पगडी।
बालो पगडी।
पुलिस कहाँ छ?
अनि यहाँनिर जेठा पुसा या बाहुनले फर्का फर्किने भन्ने हल्ला छ है फेरि। मामा पुसाइ जब छुनु न छुनु।
पानी खाने गाग्रो दिउँला।
तामाको हो कि स्टिलको हो कि के हो?
तामाको गाग्री मामा त त्यही दिने भए त।
मामाको तामा हो के हुन्छ?
तामै हो।
मामाको तामै हो?
त्यहाँबाट भन्दै
टिका अङ्कलले फर्किया फर्किने अरे। टिका अङ्कल कान्छी बजार।
चाँदीको औँठी बनाइदिउँला। चाँदीको हो।
चाँदी भन्ने भयो। ल त बजाऊ ताली टिका। नयाँ बस्ती अछाम धमालीका मामाले फर्का फर्किने अरे।
पानी
बालो बालै ठुलै बालो।
ताली।
यहाँ यता यता हाम्रो
नाम के हो?
अञ्जली भाउजूले फर्का फर्किने अरे। कहाँ छन्?
भदैनी दिउला अरे। भदैनी अरे। भदैनी। भदैनीले हुन्छ तँलाई?
माथि हिमा भाउजूले फर्किया फर्किने।
हाम्रो यो चलनमा चाहिँ जोगी बनिसकेपछि भाउजूहरूले चाहिँ उखुहरू चाहिँ खोज्ने चलन छ हाम्रो यतातिर। अनि जित हारको कुरा हुन्छ यहाँ, भाइहरू एक साइडमा, देवर एक साइडमा अनि भाउजूहरू एक साइडमा हुन्छ। तर यसमा चाहिँ भाउजूहरूले चाहिँ जित्नुभयो, भाउजूहरू खुसी हुनुभयो।
हान्नुपर्छ, हान्नुपर्छ, हान्नुपर्छ एकदम चोट।
हो।
अनि
हेलो, आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियो यहाँभन्दा अलिक छोटो भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ एकदम धेरै लामो छ। अनि मैले दुई दिनको भिडियो चाहिँ मैले दुई दिनको भिडियो पोस्ट गरेको छु। अनि त्यही भएर अलि भिडियो लामो नै छ। प्लिज मेरो भिडियोलाई स्किप नगरेर राम्रोसँग हेरिदिनु होला। हाम्रो अब नेपाली कल्चर, अब कल्चर त अब सबैको के भन्छन्, धर्म अनुसार अनि कसैको के भन्छ, कास्ट अनुसार जस्तो हुन्छ, फरक फरक हुन्छ मैले देखेको अनुसार। त्यही भएर हामीहरूको चाहिँ हामीहरूले हाम्रो सुदूरपश्चिमतिर हामीले गरिने पूजाहरू, व्रतबन्धहरू हामीले कसरी गर्छौँ भन्ने त्यो चाहिँ हामीले त्यसमा मैले एउटा सानो भिडियो पनि कटाएर देखाएको छैन। जुन छ नेचुरल नै तपाईँहरूमा पोस्ट गरेको छु। अनि एकदम राम्रोसँग हेरिदिनु होला। अनि हामीबाट केही गल्ती छ, मैले केही गल्ती बोलेँ या हामीहरूको फ्यामिलीहरूले कसैले पनि गल्ती त्यस भिडियोमा बोलेको छ भने प्लिज माफ गरिदिनुहोस्। अनि आजको भिडियो चाहिँ यत्तिकै नै। सबैलाई गुड नाइट, बाई।